नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 2569औं बुद्ध जयन्ती आज नेपाल लगायत विश्वभरका बौद्ध धर्मावलम्बीहरूले धुमधामसँग मनाउँदै गौतम बुद्धका उपदेश र सन्देश विश्वभर अनुकरणीय। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा बुद्ध जयन्ती समारोह एवं लुम्बिनी दिवस सुरु। गौतम बुद्धको सन्देश विश्वकै लागि प्रेरणादायी भएको प्रधानमन्त्री ओलीको भनाई। किराँत राई समुदायले आज चण्डीनाथ सहित उभौली पर्व मनाउँदै काभ्रे पलाञ्चोकको बनेपामा ऐतिहासिक चण्डेश्वरी जात्राको रौनक। भारत र पाकिस्तानबीच आज वार्ता हुँदै रुस र युक्रेन पनि वार्ताका लागि तयार। अमेरिका र चीनबीच व्यापार सम्झौता। र रियल मड्रिडलाई हराउँदै बार्सिलोना स्पेनिस लालिगाको उपाधि नजिक। इङ्ग्लिस प्रिमियर लिगमा आर्सनल र लिभरपुल बीच 2-2 गोलको बराबरी। समाचार अब विस्तारमा। आज वैशाख शुक्ल पूर्णिमा अर्थात् बुद्ध जयन्ती। आज 2569औं बुद्ध जयन्ती मनाउन लागि छ। नेपाल लगायत विश्वभरका बौद्ध धर्मावलम्बीले बुद्धप्रति श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउँछन्। ईसापूर्व 563 अर्थात् 2568 वर्ष अघि वैशाख शुक्ल पूर्णिमाका दिन कपिलवस्तु जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको छोराका रूपमा सिद्धार्थ गौतमको जन्म भएको थियो। उमेर बढ्दै गर्दा उनी मानिसका दुःख देखेर चिन्तित बने। दुःखको निवारणको उपाय खोज्दै 29 वर्षको उमेरमा दरबार छोडी तपस्याका लागि निस्किएका थिए। ईसापूर्व 528 को वैशाख शुक्ल पूर्णिमाका दिन उनले बौद्ध गया स्थित पिपलको रुखमुनि बुद्धत्व प्राप्त गरे। बुद्धत्व प्राप्त गरेपछि नै उनी गौतम बुद्ध बनेका हुन्। विश्व जगतमा शान्तिका अग्रदूत र एसियाका ताराका रूपमा भगवान गौतम बुद्धलाई चिनिन्छ। बुद्धले 8 मार्गका माध्यमबाट शान्ति, अहिंसा, मैत्री र करुणाको शिक्षा आम मानिसलाई दिए। यसै कारण विश्वमा बुद्ध दर्शनले सम्प्रदाय वा पथको रूप धारण गरेको छ। बुद्ध जयन्तीका अवसरमा आज सरकारले सार्वजनिक बिदा पनि दिएको छ। बुद्ध जन्मस्थल लुम्बिनी स्थित अन्तर्राष्ट्रिय बुद्धिस्ट सभा हलमा 2569औं बुद्ध जयन्ती समारोह एवं लुम्बिनी दिवस मूल समारोह सुरु भएको छ। समारोहको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका छन्। समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य, संघीय र प्रदेश सांसदहरू, विभिन्न देशका राजदूत, भिक्षु भिक्षुणी, उपासक, सर्वसाधारण लगायतको उपस्थिति रहेको छ। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गौतम बुद्धको सन्देश विश्वमाझ फैलाउन र बुद्धका उपदेश अनुसरण गर्न सदैव अग्रसर हुनुपर्ने धारणा राखे।
48 वर्ष, 2648 वर्ष पुरा भएर आज 49 वर्ष लागेको छ बुद्ध जन्मिएको दिन। तसर्थ हामी त्यही भूमिमा आज 2649औं वर्ष शुभारम्भ भएको जन्म जयन्ती बुद्धको मनाइरहेका छौँ।
बुद्ध जयन्ती अन्तर्गत आइतबारदेखि नै लुम्बिनीमा विभिन्न कार्यक्रम सुरु भएका थिए। आज सोमबार मूल समारोहसँगै कपिलवस्तुको तिलौराकोट, रूपन्देहीको देवदह र पश्चिम नवलपरासीको रामग्राममा भोलि मंगलबारसम्म विभिन्न कार्यक्रम गरिँदैछन्। बुद्ध जयन्ती मनाउन लुम्बिनी विकास कोषले 1 करोड बजेट खर्च गर्दैछ। मूल समारोह अघि बिहान मायादेवी मन्दिर परिसरबाट कार्यक्रम स्थल सभासम्म शोभायात्रा निकालिएको थियो। वैशाख शुक्ल पूर्णिमाका अवसरमा आज किराँत राई समुदायले उभौली पर्व मनाउँदैछन्। गर्मी बढेसँगै यो समुदायका मानिस बेसीबाट लेकतिर उँभो लाग्ने भएकाले यसको नाम उभौली रहेको बताइन्छ। भूमे स्थानमा पूजा आराधना गरी यो पर्व मनाइन्छ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गर्ने परम्परा रहेको छ। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जङ्गली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास रहेको छ। नदीमा माछा पनि गर्मीबाट बच्न बेसीको नदीबाट लेकतिर लाग्छन् भन्ने भनाइ छ। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बाली भित्र्या र जाडो छल्न बेसी झरेका मानिस आजदेखि उँभो लाग्छन्। उभौली पर्वका अवसरमा चण्डी नाच समेत नाचिन्छ। यसै कारण वैशाख शुक्ल पूर्णिमाको दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। विभिन्न सम्प्रदायका बीच साकेला नाच पनि नाचिन्छ। किराँत समुदायमा पनि एक थरीले उभौली पर्व उत्तरायण सुरु हुने दिन माघ 1 गते नै मनाउँछन्। काभ्रे पलाञ्चोकको बनेपामा ऐतिहासिक चण्डेश्वरी जात्रा जारी छ। यो जात्रा वैशाख शुक्ल पूर्णिमादेखि 3 दिन मनाइन्छ। यो पर्व यो वर्ष तिथि आइतबार नै लागेका कारण हिजैबाट सुरु भएको हो। जात्राको पहिलो दिन बिहानदेखि प्रत्येक घरबाट मन्दिरमा पूजा आराधना गरी औपचारिक रूपमा जात्रा सुरु गरिन्छ। राति हनुमान ढोकाबाट ल्याइने तरबारसँगै चण्डेश्वरी मन्दिरभित्र रहेका पिङ देवताहरूलाई 12वटा बोका बलि दिई सरकारी पूजा गरिने र मत पूजा हुने गर्छन्। जात्रा अवधिभर बुढापाकाले टोलटोलमा बसी बिहान बेलुका भजन गाउँछन्। शक्तिकी अधिष्ठात्री देवी मानिएकी चण्डेश्वरी देवीको पूजा गर्न टाढादेखि भक्तजन आउने गरेका छन्। किंवदन्ती अनुसार करिब 2500 वर्ष अगाडि लामो समयसम्म तपस्या गरेपछि कुनै पनि पुरुषले आफूलाई मार्न नसक्ने वरदान पाएका दैत्यराज चण्डासुरलाई भगवतीका रूपमा प्रकट भई चण्डासुरको वध गरेर देवताको रक्षा गरेको खुसियालीमा आराध्या देवी चण्डेश्वरी माईको जात्रा मनाइएको हो। चण्डेश्वरी जात्रा करिब 2500 वर्ष अघिदेखि मनाउँदै आएको विश्वास छ। वैदेशिक रोजगारीमा गएकाहरूको रेमिट्यान्समा सरकार रमाएको छ, तर उनीहरूको पीडाले भने सरकारलाई होइन परिवारलाई मात्र पोल्ने गरेको छ।
केही रकम कमाउने आशामा विदेश गएका नेपालीहरू कसैले सोच्दैनन् होला जेलमा कहाली लाग्दो अवस्थामा बस्नु पर्ला। स्वदेशमा रोजगारीको अवसर नदेखेपछि विदेशी भूमिमा गएर घर परिवारको गर्जो टार्ने नेपाली श्रमिक धेरैजना विदेशी जेलमा बस्न बाध्य छन्। उनीहरूमध्ये धेरै त बिना कुनै कसुर पनि जेल परेका छन्। उनीहरूको रिहाईका लागि आवश्यक पहल र उद्धारमा कुनै पहल समेत हुन सकेको छैन। धादिङ घर भएका 19 वर्षका जीवन गत पुसमा रोजगारीका लागि दुबई गए। उनी एक म्यानपावर एजेन्ट मार्फत 2 वर्षको कन्ट्र्याक्ट सहित दुबई गएका थिए। तर दुबई पुगेको एक महिना पुग्दा नपुग्दै उनी जेल परे। अहिले उनका बुबा विष्णु आफ्नो छोराको अवस्था बुझ्न धादिङदेखि बबरमहल स्थित वैदेशिक रोजगार बोर्ड धाउँदै आएका छन्। तर 4 महिनादेखि दुबईको जेलमा परेका उनका छोराको बारेमा न त कुनै जानकारी बोर्ड न त राजदूतावासमै आएको छ। यतिसम्म कि उनको छोरा कुन मुद्दामा जेल परेसम्मको कुनै जानकारी छैन।
मेरो बाबाले मलाई के भनेको छ भने एकचोटि टेन्सन नगर्नु, अनि दुईचोटि कल आएको थियो। एकचोटिमा चाहिँ उसले टेन्सन मात्रै नगर्नु भनेर उसले फोन कटिहाल्यो। पछिचोटिमा कल हुँदाखेरि चाहिँ ठिक छ, टेन्सन नलिनु, म अलिक समस्या छु भनेर त्यो चाहिँ भनेको थिएँ है मलाई। त्यति चाहिँ भन्यो अनि फोन कट्यो। त्यहाँबाट चाहिँ अब जे भयो नि उसले चाहिँ परिवारलाई थाहा छैन भने म चुप लाएर बसिरहेको छ। कमसेकम 4-4 महिनासम्म त केही न केही त है यो विषयमा यस्तो भयो, यो केस यस्तो छ, तपाईँहरूले यस्तो टेन्सन नगर्नु भनेर परिवारलाई त एउटा केही न केही त जानकारी दिइदियो भने हामी खुसी हुन्छौँ नि। तर बाबुले त अब उसको कहाँबाट कल गर्यो के गर्यो यसमा कल लाग्दैन चाहिँ भन्यो।
वैदेशिक रोजगार बोर्डका अनुसार संयुक्त अरब इमिरेट्स UAE पुगेर जेल पर्ने नेपाली अधिकांशको अवस्था तथा जानकारी पाउने मुस्किल पर्ने गरेको छ। UAE पुग्ने धेरै नेपालीहरूलाई त्यहाँ पुगेपछि प्रलोभनमा पारी लागु औषध ओसार पसार, मनी लाउन्ड्रिङ, मादक पदार्थ बेचबिखन लगायतमा जेल पर्ने गरेका छन्।
यो केसमा यस्तो यस्तो भइरहेको छ है, अहिले यो केस यहाँसम्म पुगेको छ भन्ने खालको फलोअप अपडेट आयो भने हामीले उहाँहरूलाई दिने हो नि त। त्यो जानकारी नै हामीले नै नपाएपछि उहाँहरूलाई दिनलाई त समस्या हुन्छ नि त। हामीले पनि कम्युनिकेसन गर्ने, किनकि यहाँबाट त पत्राचार गरिन्छ, सहजीकरण गर्ने हो नि त अफिसबाट त। हामीले पत्राचार गर्छौँ, पत्राचार गरिसकेपछि थप त्यसमा के भइरहेछ भनेर समन्वय गर्ने हो। अब जानकारी नै नआएपछि त अरू तरिकाले दिने कुरा पनि भएन आफ्नै मन। युएमा चाहिँ अब अपोइन्टमेन्ट बिना पनि जेलमा अपोइन्टमेन्ट बिना चाहिँ जेलमा एम्बेसीलाई पनि अनुमति नहुने, अनि विभिन्न खालको पत्राचार गरेर अनि मात्र दिने, अनि त्यसपछि आफै डेटाहरू नदिने, यस्तो खालको छ अरे कि त्यता भन्नुहुन्छ है।
परिवार केही न केही त होइन।
1.5 वर्ष अघि रोजगारीका लागि 8 लाख खर्च गरेर क्रोएसिया पुगेका रूपन्देहीका 25 वर्षीय करण तामाङ पछिल्लो 7 महिनादेखि जेलमा छन्। ट्याक्सी चालकको रूपमा काम गर्दै गर्दा जनकपुरकै जितेन्द्र नामका एक व्यक्तिले मान्छे ल्याउन भन्दै लोकेसन र नम्बर दिएर लिन जाँदा ती व्यक्तिहरू मानव तस्कर भएको र उनीहरूसँगै करण पनि प्रहरीको हिरासतमा परे। छोरालाई क्रोएसियाको जेलबाट छुटाउन वकिललाई दिने रकम समेत जुटाउन नसकिएको र हालसम्म जसोतसो जोडजाम गरी मुद्दा लड्न मात्रै 2 लाख जति पठाएको दुखेसो आमा भगवती तामाङको छ।
यता जनकपुरतिरको एकजना बाबुले जाम मान्छे लिन जाम भन्ने क्रममा जाँदाखेरि मोबाइलमा लोकेसन हालेको र अनि वाट्सएप नम्बर पनि दिएको रहेछ। त्यो वाट्सएपमा एक कल फोन गर्दा त्यो बाबु फसेको, मेरो बाबु त्यो वाट्सएप नम्बरमा पुलिसको निगरानी रहेछ कहिलेदेखि। अनि बाबुले एक कल फोन गर्दाखेरि मानव तस्करी मान्छेसँग बोलिस्, त पनि मिलेको छस् भन्ने शङ्का गरेर बाबुलाई 7 महिना भयो पुलिस कस्टडीमा अहिले राखेको।
वैदेशिक रोजगार बोर्डका अनुसार रोजगारीका लागि विदेश जाने नेपालीहरू जेल पर्दा उनीहरूको उद्धारमा निकै समस्या पर्ने गरेको छ। जेल परेका नेपालीहरू मादक पदार्थ उत्पादन, बेचबिखन लगायतका आपराधिक क्रियाकलापको मुद्दामा जेल परेका छन्। तर त्यहाँ यस्ता नेपाली पनि छन् जो बिना कुनै कसुर जेलमा छन्। उनीहरूलाई विभिन्न मुद्दा अनुसार कारागार चलान गरिने र मुद्दा लड्नकै लागि पनि कसुर अनुसार 2 लाखदेखि 15-20 लाख रुपियाँ आवश्यक रकम तिर्न नसक्दा पनि मृत्युदण्डको समेत सजाय भोग्न बाध्य बनेका छन्।
ठुल्ठुलो चाहिँ क्रिमिनल एक्टिभिटीकै रूपमा जेलसेल सजाय हुने अलि लामो खालको चाहिँ त्यस्तो खालकोमा परेकोमा चाहिँ जस्तो पेशी चाहिँ हुने अनि अदालतमा बहस पैरवी गर्न त्यहाँ वकिलहरू अलिक बढी महँगो हुने भएको भएर पनि एउटालाई 10-15 लाख 20 लाख रुपियाँ पनि लाग्ने प्रतिरक्षा मात्रै गर्दा अब त्यसको रिजल्ट के हुने यो त थाहा नहुने, त्यो हिसाबले अलिक बढी खर्चिलो पनि छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ सक्दो प्रयास त विवाह बोर्डले र हाम्रो वैदेशिक रोजगार हाम्रो नियोगहरूले चाहिँ गरिराख्नु भएको छ। तथापि पनि हाम्रा साथीभाइहरू, हाम्रो जति पनि हाम्रा युवाहरू जानुहुन्छ त्यो चाहिँ सतर्कता भएर जहाँ त्यो नगर्दाखेरि उम्किन्छ भने चाहिँ त्यस्तोमा नलाग्दाखेरि चाहिँ राम्रो।
बोर्डका अनुसार 1100 को हाराहारीमा खाडी मुलुकमा नेपाली श्रमिक जेलमा छन्। हाल साउदी अरेबियामा 7 लाख नेपाली श्रमिक छन्। साउदी अरेबियामा 750 भन्दा बढी नेपाली श्रमिक जेलमा छन्। त्यसमध्ये 400 भन्दा बढी त मादक पदार्थ उत्पादन, बिक्री वितरण, ओसार पसार कसुरमा जेल परेका छन्। यस्तै दुबईमा 243 नेपाली जेलमा छन्। सरकारले दक्ष कामदार पठाउने बारेमा आफ्नो धर्म निर्वाह गर्न नसक्दा नेपालीहरूले विदेशी भूमिमा यस्तो हकिकत भोग्दै आएको तर्फ विचार पुर्याउन आवश्यक छ।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 2569औं बुद्ध जयन्ती आज नेपाल लगायत विश्वभरका बौद्ध धर्मावलम्बीहरूले धुमधामसँग मनाउँदै गौतम बुद्धका उपदेश र सन्देश विश्वभर अनुकरणीय। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा बुद्ध जयन्ती समारोह एवं लुम्बिनी दिवस सुरु। गौतम बुद्धको सन्देश विश्वकै लागि प्रेरणादायी भएको प्रधानमन्त्री ओलीको भनाई। किराँत राई समुदायले आज चण्डीनाथ सहित उभौली पर्व मनाउँदै काभ्रे पलाञ्चोकको बनेपामा ऐतिहासिक चण्डेश्वरी जात्राको रौनक। भारत र पाकिस्तानबीच आज वार्ता हुँदै रुस र युक्रेन पनि वार्ताका लागि तयार। अमेरिका र चीनबीच व्यापार सम्झौता। र रियल मड्रिडलाई हराउँदै बार्सिलोना स्पेनिस ला लिगाको उपाधि नजिक। इङ्ग्लिस प्रिमियर लिगमा आर्सनल र लिभरपुल बीच 2-2 गोलको बराबरी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।